र तपाईँहरूको सबैभन्दा इम्पोर्टेन्ट सायद अहिले घरि बाटो नै होला जस्तो लाग्छ मलाई। र यो बाटोको फाइल रेडी भएर माथि पुगिसकेको छ र बेला म इन्जिनियरहरूसँग सल्लाह गरेर झट्टभन्दा झट्ट तपाईँहरूको यो बाटो म सुरु गरिदिन्छु। बाटो सुरु गर्दा हेर्नुहोस्, दुईवटा समाज छ, समाज बस्नुहोस् र बाटो हेर्ने कमिटी बनाउनुहोस्। फेरि हाम्रो जग्गामा एउटा रोग छ, बाटो पनि चाहिन्छ, त्यो गाउँकोलाई त्यो बाटोबाट आउने पैसा पनि चाहिन्छ, सबै कुरो चाहिन्छ एकैचोटि। हेर्नुहोस्, मैले भोगेको कुरा हो, बाटो पनि दिनुपर्छ नि, बाटोबाट आएको उनीहरूलाई पैसा पनि, बाटो त बन्ने नि, मैले के पाएँ भन्छ। त्यो चिजहरूमा म पुरा गुज्रिन्छु। हेर्नुहोस्, काम गरेर धेरै गाह्रो छ। हामीले सरकारकोबाट पैसा लिएर सरकारले पैसा दिन्छ, अनि सरकारले पैसा दिएपछि गाउँकोलाई त्यति बेला पहिला बाटो मात्रै भन्छ, अनि बाटो आएपछि त्यो बाटोभित्रबाट पैसा पनि चाहिन्छ फेरि उसलाई। र तपाईँलाई रिक्वेस्ट गर्छु, बाटोबाट आएको पैसा नखोज्नुहोस्, बाटो क्वालिटीको खोज्नुहोस्। र दुईवटा समाज बसेर यो बाटो हेर्ने कमिटी बनाउनुहोस्। म इन्जिनियरलाई पनि रिक्वेस्ट गर्छु, बाटो बनाउँदा राम्रो, एकदमै राम्रो क्वालिटीको बन्नुहोस्, किन तपाईँहरू धेरै दुःख पाएको छ यो बाटोको। हुन त बाटो बन्नेपछि मैले देखेको छु, हिजोको दुःख सबले भुलिहाल्छ। हेर्नुहोस्, र त्यो बाटोलाई स्याहार्नुहोस् पनि, आफ्नै गाउँको बाटो भनेर बाटोलाई स्याहार्यो भने सरकारले पनि एकपल्ट पैसा दिन्छ, त्यसलाई स्याहार्नु सिक्नुपर्छ हामीले। त्यस्तै पानीको कुरा रहेछ, पानीको स्किम माथि पुगेको छ, म हेरिदिन्छु, किन पानीमाथि सरकारले धेरै पैसा दिएको छ, म पानी काम गर्नु सक्छु। मलाई थाहा थिएन कि, मैले सोचेको थिएँ यो एरिया त सबै पानी काम भइसक्यो भनेर, किन यो माथि माथि सबै भइसकेको छ, यो दुईवटा गाउँ चाहिँ छोडेको रहेछ, तर पानीको सोर्स पनि छ अरे मैले थाहा पाएँ। अनि भोलि म इन्जिनियर पिएच डिपार्टमेन्टलाई म बुझेर म पानीको स्किम पनि म गरिदिन्छु। यसरी बिस्तारो बिस्तारो हुन्छ, एकैचोटि हुँदैन। अब अर्को गाउँमा मलाई पर्खिरहेको छ र तपाईँहरूको दुईवटा समाजले यो आजको प्रोग्राम गर्नुभएको रहेछ र दुईवटा समाजको अवस्था पनि साह्रो ठिक छैन भनेर भन्दै थियो। त्यही कारण तपाईँहरूलाई म भोलि प्रणाम भाइ र सन्तोष भाइलाई रिक्वेस्ट गर्छु, भोलि समाजको दुईवटा प्याड लिएर जानुहोस् तपाईँहरू, र दुईवटै समाजलाई 161वटा कुर्सी र भाँडाकुँडा तपाईँहरूको चाहिने समाजमा जे जे चाहिन्छ सबै म दुईवटा समाजलाई भोलि पठाइदिन्छु। अनि यो जो नाच्ने नानीहरू छ, कसले त नचाउँदैछ मलाई थाहा छैन, उनीहरूको लागि म एउटा साउन्ड सिस्टम पठाइदिन्छु। जो नचाउँछ, जसले सिकाउँछ त्यो साउन्ड सिस्टम प्रणाम भएर उनीहरूलाई लगेर जम्मा दिनु, जो राम्रो खालको साउन्ड सिस्टम छ। धेरै नानीहरू देखेँ राम्रो नाच्दो रहेछन्। त्यसरी म समष्टि कमिटीलाई रिक्वेस्ट गर्छु, तपाईँहरूले यो विन्टरमा यो समष्टिको मात्रै तपाईँहरूले यो डान्सको आइडल प्रोग्राम गर्नुहोस्, यहाँबाट नानीहरूले एउटा ऊर्जा पाउँछ, हामी सपोर्ट गरौँला। यही कमान बस्तीको नानीहरू एक दिन गएर हामीले प्लेटफर्म दियो भने एउटा ठुलो डान्सर पनि बस्नु सक्छ र हामीले प्रतिभाको कोसिस गर्नुपर्छ। सधैँभरि जिन्दाबाद र मुर्दाबाद भएर हुँदैन। हामीले जिन्दाबाद र मुर्दाबाद हामीले धेरै गरिसक्यौँ, अब कन्स्ट्रक्टिभ पोलिटिक्स गरौँ, सबैलाई नछुटाइ गरौँ।